पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा, त्यो पनि लोकतन्त्र दिवसकै दिन, संयोग कि सन्देश? आज पोखरामा देखिएको दृश्यले धेरैलाई सोच्न बाध्य बनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह लोकतन्त्र दिवसकै दिन पोखरा आएका छन्। पूर्व राजाको स्वागतमा एयरपोर्टमा उर्लिएको थियो भिड। बाजागाजा नाराबाजीसहित भव्य स्वागत गरियो। गुन्जियो देश जोगाउन राजा चाहियो।
हाम्रो राजा हाम्रो देश चाहियो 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 चाहियो, देश जोगाउन, देश जोगाउन, धर्म बचाउन, धर्म बचाउन, चाहियो चाहियो।
राजतन्त्र अन्त्य भएकै दिनमा पूर्व राजा भेटघाटमा निस्कनु राजनीतिक सन्देश बोकेको हो कि संयोग मात्रै? के भन्छन् त समर्थक?
नेपालमा जुन किसिमको भू राजनीतिक भयो त्यसको कारणले गर्दाखेरि सिङ्गो हाम्रो देश सङ्कटमा परेछ। अब उनीहरूकै कारणले गर्दाखेरि नेपालको एउटा पवित्र संस्था जो नेपाली र नेपाली जनताको एउटा मात्रै पवित्र संस्था र एकताको सूत्रलाई विस्थापित गर्ने कोसिस गर्यो कानुनी हिसाबले। तर नेपाली जनताको अहिले पनि मन मुटु हृदयमा यो विस्थापित भएको अवस्था चाहिँ छैन, किनभने यो यात्रामा हामीहरू शिवसेना निरन्तर 17 वर्षदेखि यो देश बचाउनुपर्छ, राज संस्थालाई स्थापना गरेर फेरि नेपाली भएर बाँच्नुपर्छ भन्ने जुन हाम्रो एउटा सङ्कल्प थियो, प्रण थियो, त्यही प्रण अनुसारले नै अहिले निरन्तर यो अभियान चलिरहेछ। अहिले यस्तो छ, अब मैले अघि पनि फेरि तपाईँहरूलाई दोहोऱ्याउँछु, तपाईँहरू स्वयं विद्वान हुनुहुन्छ, देशमा लोकतन्त्र छ छैन तपाईँहरू आफै त्यसलाई मूल्याङ्कन गर्नुहोस् है। नेपाली जनता सबै नाङ्गो भएको अवस्था छ, नेताहरू सबै अरब खरबपति भएको अवस्था छ। आज एउटा 10, 20, 30, 40 हजारको जागिरको लागि घर परिवार बच्चा छोडेर विदेशिनुपर्ने बाध्यता अवस्था छ। अब यसलाई लोकतन्त्र भनिन्छ कि देश सिद्धिन आँटेको तन्त्र भन्ने त अब सायद अब पनि त बुझिएन भने धेरै ठुलो सङ्कट हामीले फेरि भोग्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ मेरो फेरि व्यक्तिगत विचार, अब कुनै यसको म्यासेज भन्ने त छैन। अब सरकारको आफ्नो किसिमको भ्रमण देशैभरि भइरहेको हुन्छ। अब संयोगवश आज यही दिन यहाँ जुरो, अब त्यसलाई पनि अब भनौँ न, अब देखिहाल्नुभयो जनताहरू होइन राज संस्थाको लागि अगाध प्रेमसहित अगाडि बढिरहेको अवस्था छ। हामीहरू कसैको विरोधी होइन, नेपाल र नेपालको रक्षा हुनुपर्छ, त्यसको लागि राज संस्था चाहिन्छ। गार्जेन बिना यो राष्ट्र चल्न सक्दैन भने त अब त प्रमाणित भइसक्यो नि त यो 70 वर्षको अवधिमा होइन। त्यो कुरालाई त तपाईँहरू जस्तो विद्वान पत्रकारले पनि मनन गर्नुभएको छ। तपाईँहरू त पत्रकार भन्दा त पहिला नेपाली हो। आज देश सङ्कटमा पर्दाखेरि तपाईँहरूको पनि हृदयमा काहीँ न काहीँ चोट लागेको छ। त्यो अवस्थामा चाहिँ हामीहरू अहिले त्यो अवस्थामा छौँ।
यो
तपाईँले यो चाहिँ साँच्चैको राम्रो प्रश्न गर्नुभयो। पहिलो कुरो हामीहरू कहाँ क्लियर हुनुपर्छ भने राज संस्थाको कुनै पार्टी हुँदैन है। अब व्यक्ति या सङ्गठन कसैले उठाउँछ भने, जस्तो हामी शिवसेना होइन, यो हाम्रो मुद्दा हो, हामीहरूलाई नेपालमा राज संस्था चाहिन्छ, नेपाली भएर बाँच्न भन्ने हाम्रो मुद्दा हो। अरू कसैको पनि मुद्दा हुनसक्छ, तर राज संस्थाले खोलिदिएको पार्टी त यहाँ छैन। राज संस्थाको त चुनाव भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा र यो कुरा फरक कुरो हो।
पूर्व राजाको आगमन छ, यहाँको कार्यक्रमहरू के के छ अलिकति बताइदिनु।
अब हामीहरूले पाएको जानकारी अनुसार अब भनौँ न आज सरकारको सवारी छ, अब केही दिनको बसाइ छ भन्ने बुझेछ, केही मठ मन्दिरको दर्शन हुन्छ भन्ने हाम्रो विश्वास हो। अब लगभग अरू तय कार्यक्रम भइसकेपछि बाहिर आउँछ।
चुनावमा राजा आउने होइन। हामीले विगत 15-20 वर्ष भयो हेर्नुहोस्, राज संस्थाको लागि सडकमा सङ्घर्ष गरेको, बलिदान दिएको अथवा सडकबाट राजा ल्याउनु पर्छ। यानि कि राजालाई चुनावबाट राजा पाखा लगाएको होइन। यो नेपाली जनतालाई प्रश्न के छ भने राजालाई चुनावबाट पाखा लगाएको होइन, सडकबाट। केही यो तपाईँले बुझ्न सक्नुहुन्छ कि 62-63 को म्यान्डेट राजा फाल्ने होइन, केही संसदीय व्यवस्थालाई सुदृढ गरेर राजालाई राजाको ठाउँमा राखेर एउटा संसद पालिका यो अगाडि बढाउनु पर्छ भन्ने कुरा यो माग एजेन्डा थियो। तर राजालाई विदेशीको इसारामा परेर यी तस्करहरूले, सुन तस्करहरूले, भूमाफियाहरूले यी जो लुटेराहरू छन् यिनीहरूले मध्यरातमा विदेशीको इसारामा राजा फाल्यो। अर्को कुरा, चुनावमा राजावादीको भोट आएन भन्नुहुन्छ, कहाँबाट भोट आओस् त? राजाको नाममा ढोक्सो थापेर उहाँहरू लोगो मात्र उहाँलाई चाहिएको छ, राजा चाहिएको छैन, उहाँलाई मन्त्री चाहिएको छ। अनि उहाँहरूलाई जनताले कसरी विश्वास? राजाको जुन सन्देशलाई व्यवस्था गरेर उहाँ चुनावमा जानुभयो, राजाले दिनुभएको सन्देश के थियो भने सबै दल मिलेर एउटा सर्वपक्षीय समिति गठन गरेर सर्वदलीय सरकार निर्माण गर्नुपर्छ, चुनाव होइन देशको निकास भन्दाखेरि राप्रपा आफूलाई राजावादी ठान्ने पार्टी, उहाँहरू राजावादी होइन। मलाई लाग्छ उहाँहरू आफ्नो लोग र ट्यागो लाएर मन्त्रीको लागि मात्र उहाँहरू चुनावमा गएको, जनताले देखाइदिए। किनभने राजावादी हेर्नुहोस् त कति करोड मत खस्यो र राजावादी त कसैले भोट हालेनन्, केही सीमित व्यक्तिले हाले, जसले बुझेन हाले। म जस्तो व्यक्ति राजाको रैतीले भोट हालिनँ, किनभने म पनि राप्रपामा कुनै समयमा थिएँ। त्यस कारणले गर्दाखेरि यो चुनावबाट होइन, सडकबाट राजसत्ता पुनर्स्थापना अथवा राजतन्त्रको उदय गर्नुपर्छ भन्ने मानसिकता बोकेको नगेन्द्र देउजा हो। विश्वस्त म एकदम ढुक्क छु, किनभने नेपालको भूपरिवेष्टित देश, नेपालको जियोपोलिटिक्स अहिले यस्तो खतरनाक तर्फ गुज्रिएको छ कि देश नरहने अवस्था छ। अहिलेको राजनीतिक परिवर्तन हेर्नु त मलाई लाग्छ अहिले गाउँमा गएर सोध्नुहोस् न, तपाईँले कसलाई भोट हाल्नुभयो भनेर सोध्नुहोस् त, त्यो गाउँले कसलाई सोध्छ? रवि र बालेनलाई भनेर सोचेको छ। रवि र बालेन कुन पात्र हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन, कसको गोटी हो भन्ने बुझ्नु भएको छैन। नेताहरू सबै गोटी हो यो देशको, हेर्नु चाहे जुनसुकै दलको होस्, जुनसुकै नेताहरू यो विदेशी गोटीमा चलेको इसारामा देश सकाउन आएका पार्टीहरू। त्यस कारण देश बचाउनु छ, हाम्रो धर्म संस्कृति रीतिरिवाज मूल्य मान्यता आफ्नो परम्परा जोगाउनु छ भने, देश अखण्ड राख्नु छ भने महाराजधिराज सरकारको आगमनलाई कसैले रोक्नु हुँदैन। देश बचाउन लाग्छ, पार्टी होइन, देश बचाउन राजतन्त्र मात्र उपयुक्त छ र जनताले यो महसुस आउने एक वर्षको बिचमा देख्नुहुनेछ र राजा तिमी नै हो, यो देश बचाउनु पर्छ भनेर जनताहरू लाभ लस्कर लाग्नेछ भन्ने कुरो हामीले विश्वास लिएका छौँ।
भनेको अहिले जस्तै अब राज्य व्यवस्था सञ्चालन गर्नको लागि त चुनावबाटै जितेर जानुपर्छ।
सुन्नुहोस् न, राज्य व्यवस्थालाई सुदृढ गरेर जानुपर्छ, चुनावबाट जनताको अधिकार लिएर जानुपर्छ। तर जनताको अधिकार लिने भन्दैमा आज हेर्नुहोस् न, गृहमन्त्रीले किन राजीनामा दिए? आखिर त्यही तस्करसित नै उहाँहरूको साथघाट रहेछ। आज बालेनको 8 करोडको गाडीको कुरा आएको छ। हिजो चुनावमा हिजो उहाँहरूले के भन्नुहुन्थ्यो, केपी शर्मा ओली चप्पल लाएर छिरेर उहाँले भ्रष्टाचार गर्नुभएको। उहाँ त चुनाव अगावै उहाँको गाडी चढेर, तस्करको गाडी चढेर चुनाव प्रसारमा हिँड्नु, उहाँको नैतिकताले को पनि छर्लङ्ग उदाहरण छ। आज हेर्नुहोस्, नेताहरू त्यो कुर्चीमा गएपछि सबै गोटी हुने हो। हेर्नुहोस्, म चाहे जोसुकै गए पनि सबभन्दा देश बचाउने राजा यो देशले राजा बनाएको होइन, राजाले यो देश बनाएको भन्ने बुझ्नुपर्छ कि राजा रह्यो भने हामी रहन्छौँ, राजा रह्यो भने नेपाली रहन्छ, राजा रह्यो भने यो देश रहन्छ, होइन भने यो देश विदेशीको इसारामा चलेर यो देश एउटा रणभूमि र सिरिया र सोमालिया जस्तो प्रयोगमा ल्याएर अमेरिकाले एउटा जुन नेपाललाई रणभूमि बनाउन खोज्छ, यसलाई हामीले नेपाली जनताहरूलाई र देश बचाउनुको लागि उपयुक्त भनेको राज संस्था हो।
तपाईँको नाम भन्दैन।
मेरो नाम नगेन्द्र देउजा। विशेष त म राजावादी भन्दा पनि म राजाको रैती, रैती अर्थ यसमा भन्दाखेरि म पार्टीको गुलाम गर्नुभन्दा, विदेशीको गुलाम भएर बाँच्नुभन्दा स्वाभिमानी शिर ठाडो पारेर म राजाको रैती भएर बस्नुमा आफूलाई गौरवको अनुभूति ठान्छु। त्यस कारणले गर्दाखेरि म राजाको रैती।
धन्यवाद।
एकदम धन्यवाद यहाँलाई।
प्राणभन्दा प्यारो छ।